आएको बाढीको कारणले यहाँ बाटो अवरुद्ध भएको छ। यहाँ बाटो सोर्ने काम भइरहेको छ। यो गाउँबाट काठमाडौँ जाने अनि सदरमुकाम जाने गाडीहरू निकै लामो लाम लागेर बसिरहेका छन्। बाटो सोर्न सक्ने अहिले कन्डिसन खाली छैन। यो डोजरले सोरिसके पछाडि यहाँ चाहिँ बाटो खुल्ने सम्भावना रहेको छ। यो पटक पटक रूपमा अहिले दुःख दिने यो पहिरे खोला, जहाँ चाहिँ पानी परेको बेलामा मात्रै यहाँ पहिरो लेदो यसरी आउने गरेको छ र लेदोले बाटो अवरुद्ध गर्ने गर्छ। र अरू बेला भनेको पानी यहाँ सामान्य पनि हुँदैन, तर यो पानी परेको बेलामा भने निकै ठुलो भल बाढी आउने, लेदो बगेर आउने कारणले यहाँ चाहिँ प्रत्येक वर्ष यहाँ चाहिँ गाडीहरूले यो दुःख दिने गरेको छ। तर यो वर्ष भनेको यो यहाँ पुल बन्ने ठेक्का लागिसकेको छ। यो ठेक्का पुलको चाहिँ समयमै सम्पन्न भयो भने यहाँका नागरिकले धेरै दुःख पाउनु चाहिँ हुँदैन होला। यहाँ चाहिँ यो सदरमुकाम जोड्ने ओखल्ढुङ्गा सदरमुकामको पश्चिमपट्टि रहेको यो सदरमुकाम जोड्ने यो महत्त्वपूर्ण बाटोको रूपमा रहेको छ यो सडक। यो बाटो भएर नै चम्पाबेदी, मोलुङ, सुनकोशी, उज्जैनमा लगायतका चाहिँ स्थानीय तहका नागरिकहरू चाहिँ सदरमुकाम आउने र यहाँबाट काठमाडौँ जाने गरेका छन्। त्यो परिप्रेक्ष्यमा बस यो काठमाडौँ जाने बस यो त्यहाँनिर रहेको छ। यो बाटो लेदो भइसकेको हो। यो बाटो चाहिँ आउने आवश्यकता बसिरहेको छ। सबै नागरिकहरू काठमाडौँ जाने गर्छ, तर धेरै जसो भने काठमाडौँ जाने नागरिक देखिन्छ। यो चाहिँ अब यो जेसिबीले बाटो सोर्दैछ। केही क्षणमा मलाई लाग्छ यो बाटो सुचारू होला। र यहाँको अपडेट हामी जानकारी दिइरहनेछौँ। गगन खबर.com यहाँहरूले चाहिँ खोजेर हेर्दै गर्नुहोला।